यो त सरकार भन्नुपर्ने जेसुकै पनि भन्छन् होइन। तपाईँ हामी चाहिने मान्छेलाई चाहिँ मागिहाल्छन्, जति भए पनि नपुगेसम्म मागिहाल्छ। सरकारको काम त जहिले पनि छ छ छ भन्ने कुरो मात्रै हो। सरकारको अब हामी उपभोक्तालाई नभई नहुने मान्छेलाई चाहिँ अब दिनका दिन त चाहिन्छ भनेर कराउनै पऱ्यो नि त। त्यसैले सरकारको वास्ता उसले भनेको कुरा मान्न गाह्रो हुनुपर्छ, त्यो त स्वाभाविक हो।
अहिले अभाव छ,
अहिले अब सुनिन्छ मोटरसाइकल चढ्नेहरू, यो यातायात चढ्नेहरूले चाहिँ अभाव छ भनेर लाइनमा बस्नु जानुपर्छ। सरकारले छ छ भनेर आदेश दिन्छन् होइन, त्यही पनि पाउँदैन, के गर्ने भने त्यो त स्वाभाविक हो। त्यो त अवश्य ढाँचा हुनुपर्छ। सरकारले ढाँट्न नहुने हो, ढाँट्न नहुने हो। सरकारको काम चाहिँ जसै भए पनि पुरा गरिदिनु पर्छ, तर पुरा गर्दैनन्, त्यही हो सरकार, त्यही हो मेरो भनाइ त्यही हो।
सरकारले के गरिदिनुपर्छ?
अब जनतालाई चाहिने चिज सबै चिज पुऱ्याइदिनुपर्छ। ल्याए जहाँबाट ल्याए पनि कि ल्याउनै सक्दैन भन्नु पऱ्यो, कि चाहिँ ल्याएर चाहिँ पुऱ्याइदिनु पऱ्यो। उसले जनतालाई जति चाहिन्छ त्यति दिनै पऱ्यो नि, त्यही भन्ने कुरा। अहिले त्यो समस्या भनेको के श्रीपान सरकार अनुसार उसले जे जति सामान चाहिन्छ जम्मै सरकारले पुऱ्याइरहेको छ, जहाँ पनि ल्याइरहेको छु भन्छ, तर पाउने मान्छेले पाउँदैनन्, जनताले पाउँदैनन्। त्यो भएपछि स्वाभाविकै कुरा त भइहाल्छ नि। त्यो यो त अब चाहिँ हामीले सुनेको छौँ, फ्रान्समा अमेरिकामा यस्तो मारामार भइरहेछ, कति मान्छे मरिसक्यो भन्ने कुरा पनि हामीले सुनेकै छौँ ट्रान्सपोर्टेसन उसमा होइन। तर नेपालमा आएको छैन भन्छन्, तर आएको छैन भन्दैमा चाहिँ जनता जनार्दनले चाहिँ सुविधा दिनै पर्यो। सुविधा दिनु नसके चाहिँ मुखले भन्दैमा हुने कुरा होइन, त्यसैले पुर्याउनै पर्छ भन्ने कुरा मेरो भनाइ हो।
तपाईँले चाहिँ सावधानी कसरी अपनाइरहनु भएको छ अहिले?
अब मेरो हिसाबले अब सरकारले आएको छैन सावधान भनेर चाहिँ अब यो के मास्क लगाउँछ, लगाउनु भनेर चाहिँ सरकारले होइन, मास्क त लगाइरहेको छ, तर त्यो पुऱ्याउनु कुरै होइन, सकेको छैन पुऱ्याउन।
सरकारले काम गर्न सके छैन।
सरकारले गर्नै सकेको छैन, खालि मुखले मात्रै गर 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 भन्छन्, तर सरकारले पुरा गर्न सकेको छैन। मेरो भनाइ त्यही हो।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम नारायणलाल महर्जन, घर यहाँ शङ्खमौली हो।
घर चाहिँ?
अहिले व्यवस्थापन अनुसार चाहिँ नि अब कस्तो भनेदेखि अब त्यस्तो रोग चाहिँ नि अब फैलिरहेछ भनेर चाहिँ नि मतलब थाहा भएकै कुरा हो होइन। थाहा भएको चिज हो। अब मान्छेहरू सचेत भएर चाहिँ नि अब त्यसको चाहिँ नि अब के गरेर समाधान गर्ने होइन भन्ने किसिमले चाहिँ आफू स्वयंले चाहिँ अपनाउनु पर्ने चिज हो क्या होइन। अब मतलब समाचारमा मिडियामा एकदम अब धेरै अब फैलिरहेछ नि त होइन, जो चाहिँ आइरहेछ त्यही अनुसारले चाहिँ नि अब सर्वसाधारण चाहिँ नि अब मान्छेहरूले चाहिँ नि अब त्यो स्वयंले चाहिँ थाहा हुनुपर्ने जस्तो लाग्छ मलाई।
बजारमा अभाव छ कि छैन अहिले?
चाहिँ मतलब चाहिँ अब भइरहेको हुन्छ, अभाव भइरहे पनि त अब पब्लिक अब जो सार्वजनिक जनताहरूलाई चाहिँ सुपथ मलमा होइन अब जे होस् रेट तोकेर त्यो हिसाबले चाहिँ अब दिइरह्यो भएदेखि चाहिँ अब राम्रो हुन्छ। किनभने संसारलाई चाहिने चिज हो ग्यास भन्ने चिज, पेट्रोलियम पदार्थ भन्ने चिज त होइन अब चाहिने चिज हो। तर चाहिँ अब धान्नै नसक्ने किन्नै नसक्ने अब त्यो हिसाबले चाहिँ मतलब त्यो रेट धेरै हाई लेभलमा राख्नु पनि हुँदैन होइन। अब त्यही भएको कारणले चाहिँ नि अब सबै सार्वजनिक जनताहरूले चाहिँ सबैले चाहिने भएको कारणले चाहिँ नि अब त्यसमा चाहिँ सरकारलाई चाहिँ नि अब ध्यान केन्द्रित हुनु चाहिँ नि धेरै जरुरत छ जस्तो लाग्छ मलाई।
सरकारको अहिले काम कारबाही बारेमा कतिको सन्तोष हुनुहुन्छ?
सरकारको काम विषयमा त अब गर्ने मान्छेलाई गर्नु दिनु मौका पनि त दिनु पऱ्यो नि त। अब गर्ने मान्छेलाई चाहिँ नि मौका दिँदैन, पुच्छर तान्छ होइन, खिचा ताने हुन्छ, केही मौका दिनु पऱ्यो नि होइन। अब गरिरहेछ नि, गरेको छैन र होइन, काम भइरहेछ, गरिरहेछ। अब गर्ने मान्छेलाई मौका पनि त दिनु पऱ्यो नि समटाइम होइन। अब मान्छेहरू चाहिँ नि अब त्यही त हो नि, खिचा तानिन्छ, उसलाई कसरी ढाल्ने, म त्यो ठाउँमा गन्तव्यमा कसरी म पुग्ने भन्ने हैसियतले चाहिँ नि त्यस्तो किसिमले चाहिँ त्यो हुँदैन नि होइन। खास त त्यस्तो किसिमले चाहिँ अपनाएर त हुँदैन। गर्ने मान्छेलाई चाहिँ नि जे होस् चाहिँ नि पुरा चाहिँ नि अब गरिदिनु मौका दिनुपर्छ। अब त्यो चिजमा चाहिँ नि अब रोक्नु त अब सकिँदैन होइन, अब रोक्नु चाहिँ अब सकिँदैन। अब त्यो फैलिएको चिज हटबाट तुरन्त अविलम्ब तुरन्त रोक्न सकिँदैन।
त्यो रोग चाहिँ नि फैलिएको हिसाबले चाहिँ नि अब सर्वसाधारण जनताहरूलाई चाहिँ अब के चिजको साधन चाहिँ नि मतलब चाहिँ आवश्यकता भइरहेछ, अथवा मास्क होइन, केही चिज चाहिँ साधनहरू चाहिँ नि जो सरकारले चाहिँ नि फ्रीमा चाहिँ नि दिनु पर्ला। त्यो ब्ल्याकमा बेच्ने मान्छेलाई त कारवाही गर्नुपर्छ नि। त्यो चाहिँ अब सरकारमा चाहिँ नि मूल्य तोकिरह्यो भन्दा चाहिँ ज्यादा चाहिँ नि रेट लिएर चाहिँ अब बेच्ने मान्छेलाई त अब त्यो चाहिँ अब जुन अनुसन्धान चाहिँ यताउता चाहिँ होइन अब छ नि त होइन, हरेक चिज छ नि त। अब त्यो हिसाबले चाहिँ कारवाही गर्नुपर्छ होइन। त्यो चिज कस्तो हो भने माथि माथि लेभल तलको लेभल भन्ने कुरा आउँदैन, सबैले चाहिँ अब चाहिने चिज हो नि त खास त होइन। ग्यास भन्ने त अब सबैले चाहिने चिज भएको कारणले चाहिँ अब त्यो चाहिँ नि अब सोच्ने चाहिँ एकदम चाहिँ त्यो गल्ती कुरा हो, रङ कुरा हो त्यो चाहिँ। त्यो चाहिँ नि अब हुने मान्छेलाई दिने, नहुने मान्छेलाई चाहिँ नदिने भन्ने कुरा चाहिँ नि हुँदैन क्या।
यो
सबै चाहिँ समान हुनुपर्छ, नियम अनुसारले चाहिँ लागु हुनु पर्यो।
नियमन गर्नु पर्यो, सरकारले अझै कडा गर्नु पर्यो।
सरकारले चाहिँ अब त्यो यस्तो किसिमले चाहिँ अब कामकाज गर्ने, भ्रष्टाचारी काम गर्नेलाई चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ।
भ्रष्टाचार पनि बढिरहेको छ नि अहिले होइन?
भ्रष्टाचार पनि गर्नेहरूलाई पनि अब सरकारले चाहिँ अलि चाहिँ ध्यान दिनुपर्छ।
सरकार
तपाईँले चाहिँ कोरोनाबाट बच्नको लागि कस्तो उपायहरू अपनाइराख्नुहुन्छ?
अब त्यो कोरोना चाहिँ भाइरसबाट चाहिँ बच्नुको लागि चाहिँ अब मास्क चाहिँ अब सरकारले चाहिँ फ्री मास्क चाहिँ बाँड्नुपर्ने चाहिँ आवश्यकता जस्तो लाग्छ मलाई।
मास्कको सर्टेज पनि भएको छ होइन?
मास्कको सर्टेज पनि भइरहेको छ। मास्क एउटा चाहिँ त्यहाँ 100, 150, 200मा बेचिरहेको छ होइन। 10-20 रुपियाँ जाने मास्कलाई चाहिँ अब त्यस्तो चाहिँ अब ब्ल्याकमा बेचिरहेको छ, त्यसमा चाहिँ रोकथाम गर्नुपऱ्यो।
त्यसको लागि सरकारले के गर्नुपर्ने हुन्छ?
सरकारले चाहिँ अब त्यसमा चाहिँ नि अब अलि सोच्नुपर्ने जरुरी छ।
हामीले नै आवाज उठाउनुको लागि जरुरी छ नि यसमा।
हजुर, हामीले अब हामी सार्वजनिक जनताहरूले चाहिँ आवाज नउठाए भने कसले उठाउँछ?
ग्यासहरूको अभावै छ अहिले पनि, तेलहरू अब खाद्यान्नहरू पनि अभावै छ नि। सबैजना अहिले भिडभाड भनेको नै त्यही खाद्यान्नमै त छ नि, अरू अन्त त भिडभाड छैनन्, त्यसैमा छन्। अब ग्यास छैनन् भनेका छन्, लाइन त्यत्रो देखाइरहेकै छ, अब पेट्रोलको पनि त्यत्रो लाइन छ। त्यही हो,
सरकारले त फेरि केही पनि अभाव छैन भनेको छ नि।
सरकारले अभाव नभए पनि त जनताले त देखाइरहेकै छ नि, होइन र? त्यही भएर त्यो सबैमा अभावै छ नि त। अब ग्यासको पनि लाइन छ, तेलको पनि लाइन छ, खानेकुराहरूको पनि त्यस्तै अभाव भएर अहिले ब्ल्याकमा बेचिरहेको छन्, कसैले त लुकाइरहेको पनि होला। लाइन त भइरहेछ, पेट्रोलको लाइन छ, ग्यास आइरहेको छैन, बचाएर खाइरहेको छ, त्यही त हो। अब सरकारले अब के गर्नुपर्छ? अब कोरोना लाग्छ भनेर चाहिँ मान्छेहरूलाई चाहिँ अब बाहिरको मान्छे र हामी यहाँ काठमाडौँ मान्छे भित्र बाहिर आउनु दिएको छैन। अब यता अब उसतिर चाहिँ अब खाद्यान्नहरू चाहिँ आउने जाने चाहिँ गरिदिनु पर्यो। बन्द हुँदैछ, बन्दै भइसक्यो नि, त्यो त झुटै बोले त हो। अभाव नभएको भए त्यत्रो लाइन हुन्छ? जहाँसुकै हेरे पनि अहिले पेट्रोलको त्यत्रो लाइन छ, ग्यासको अभाव भइरहेको छ, खानेकुराहरूको अभाव छ, त्यही त हो नि। अरूमा त त्यस्तो बजारमा त त्यस्तो काहीँ पनि भिडै छैन। अब कारवाही त गर्नु परिहाल्छ नि, त्यस्तो कालो बजार गरेपछि कारवाही गर्नुपर्छ। जस्तो अहिले मास्क भेट्यो, कति कति मास्क भेट्यो नि त अहिले त, होइन? अब त्यसलाई कारवाही गरे जस्तो अब कालो बजारी जसले गरेको छ त्यसलाई चाहिँ कारवाही हुनैपर्छ। अब त्यही हो, कालो बजारीलाई चाहिँ बाहिर निकाल्नु पर्यो सबै, अनि बाहिर निकाल्नु पर्यो सबै कुराहरू। कालो बजारीले नै गर्दाखेरि नै यो अभाव हो, नभए त हाम्रो नेपालमा त त्यस्तो अभाव त हुँदैन। कुनमा छ भन्नु न, जुन बेलामा नाकाबन्दी भयो भन्ने सुन्नु बित्तिकै सबै कुरा सामानहरू त लुकाउँछन् नि, हामीलाई चाहिने भनेको नै खानेकुराहरू होइन त। अनि अब अहिले गाउँठाउँमा त ल ठिकै छ, अहिले दाउरा छ, बालिन्छ, खान्छ भने अब काठमाडौँमा के गर्ने? मिल्दैन काठमाडौँमा त। दाउरा पनि किन्नलाई पनि त्यो पनि काला बजार नै गर्नुपर्छ। काला बजारीहरूलाई समात्ने, त्यसलाई बाहिर निकाल्ने, अब खाद्यान्नहरू पनि सबै कुराहरू लुकाइरहेको छ भने पनि बाहिर निकाल्ने, कहाँ के भइरहेछ सबै हेरिदिनु पर्यो। अरू त के हुनु, तेलको त्यस्तै अभाव भइरहेकै छ,
पेट्रोलहरू पनि अब।
पेट्रोलहरू पनि अभावै छ। अब म त अहिले चार पाङ्ग्रे स्कुटर चलाउँछु, अब त्यसमा चाहिँ अब लाइन बस्नु पर्दैन होइन। अब म एउटा डिसेबल मान्छे पनि हो, अब लाइन बस्नु पर्दैन। अब अरूहरूलाई पनि त गाह्रै हुन्छ नि, अफिस जानु पर्यो, अफिस गइसकेपछि त मान्छेको कति अब अहिले कोरोना लाग्यो भन्दैमा कतिमा घाटा भइरहेको छ। यो त अब खै अब यो नाका बन्द गरेर चाहिँ त्यो चाहिँ पर्याप्त लाग्दैन मलाई चाहिँ। अब यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो बाहिरबाट अब त्यो चाहिँ एउटा ठिकै हो, नाकाबन्दी गरेर चाहिँ मान्छेलाई चाहिँ अब आउन जान मात्र बन्द गर्नुपर्छ कि यो खाद्य नै बन्द गरेर चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अब व्यवस्थापन त्यही हो, अब सबैलाई सहज होस्, राम्रो होस् होइन। अब कोरोनाबाट बच्नलाई चाहिँ अब मास्क पनि अब अभावै छ, त्यो पनि पाओस् मान्छेहरूले। अब सबै कुरा अब पैसाबाट पनि कोरोना लाग्छ के के भनिरहेको छ, त्यो कुराहरू पनि होइन गाह्रै छ। अब त्यही हो, अब सामानहरू पाउने चाहिँ एउटा बन्दोबस्त गर्दै हुन्थ्यो भन्ने लाग्छ कि सरकारले चाहिँ। अब मैले चाहिँ के के अपनाउनु नि, अब त्यही हो। अब अहिलेसम्म मैले मास्क चाहिँ लगाएको छैन, एकचोटि लगाएँ त्यो 15 रुपियाँमा किनेर चाहिँ होइन। अब त्यही हो, हात सात धुने, अब हात त धोइरहेकै नै हो, त्यो कोरोना लाग्छ भनेर हात धुने पनि होइन। आखिर खाने बेला हात धुनै पर्छ, जे गर्ने बेला हात धुनै पर्छ होइन, नुहाउनु परिहाल्यो। अब धुलो आयो भनेर मास्क लगाइरहेकै छ मान्छेहरूले, त्यो कोरोना लाग्यो भन्दैमा मास्क लाउने पनि होइन। आफ्नो स्वास्थ्यको लागि आफूले पनि राम्रो गर्दै हिँड्ने हो। तर अहिले चाहिँ यो मास्क लाउनै पर्छ भन्ने भएकोले चाहिँ अलिकति सरकारले पनि अब यसो हेरिदिनुपर्छ भन्ने कुरा चाहिँ हो। अब देशको अवस्था भने नै हाम्रो देख्ने नै बढी के अरे यो नाकाबन्दी भएपछि तेलको लाइन देख्ने, अनि रासन पानीको लाइन देख्ने, ग्यासको लाइन देख्ने, त्यही त हो नि। मैले पनि के भन्नु र, अब सरकारले अब त्यो हेरेर उ गर्नुपर्ने हो कुरा चाहिँ होइन। अब बलात्कार पनि भइरहेकै छन्, अब मान्छेहरूले अब भनौँ न अब दृष्टि अब हेर्ने नजर पनि मान्छेको नराम्रो हेराइ भएर पनि हुने हो। अब सरकारले अब नियमहरू अब त्यही हो, अब राम्रै गर्नु पर्यो। अब रेप गरेको छ भनेको छ, ल होस्, फल्नाले भनेको छ, ढिस्कानाले भनेको छ, अनि समातेको छ ल, अनि पछितिर त्यसलाई केही मतलबै छैन। हाम्रो चाहिँ अब यहाँ नियम चाहिँ के छ भनेपछि सर रेप गर्यो भनेको छ, बाहिरतिर चाहिँ फाँसी नै छ नि त, हाम्रो चाहिँ यहाँ मतलबै छैन। अलिकति घुस खान दिएपछि त्यो मान्छेलाई छोड्यो अनि त्यो चाहिँ अब सरकारले चाहिँ हेरिदिनु पर्यो भन्ने कुरा चाहिँ हो। फाँसी नै त दिनुपर्छ नि, अब के काम त त्यस्तोलाई राखेर फेरि छोडिदियो भने फेरि त्यही होइन त। अब मलाई यति नै गर्ने त हो नि भने अनि छोडिदियो होइन र। सरकारको मान्छेलाई चाहिँ फाँसी नदिने, छोडिदिने, अनि अरू मान्छेले गरेको चाहिँ फाँसीको दिने भन्ने चाहिँ हुँदैन, सबैलाई बराबरै गर्नुपर्छ। म एउटा प्लेयर पनि हो, बास्केटबल प्लेयर पनि हो, अनि नेसनल प्लेयर पनि हो। अनि हामी अब साथी हो, अनि आज भेटघाट भएको क्या, म गेम पनि खेल्छु।